मेयर, वडा अध्यक्ष अनि समिति अनि ठेकदार चारुजनाको पैसामा तालमेल मिलेन, फटवारीमा तालमेल भएन, बुझ्नुभयो? फटवारीमा तालमेल भएन, त्यो कारणले गाउँमा जानकारी भयो, पैसा छुट्यो तर काम भएको छैन, जानकारी भयो, हामीहरू आए।
मेयर साहबले पटक पटक अभिव्यक्ति के दिन थाल्यो, अब आयोगमा मेरो मान्छे छ, तपाईसँग केही कुरो हुँदैन, म पैसामा सबैलाई मिलाइसकेछु।
यसमा केही भन्न चाहने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूक्ष्म तरिकाले अनुसन्धान गर्छ, यदि दोषी छ भने कारवाहीको भागी हुन्छ।
दर्शकवृन्द, यो दृश्य भङ्गा नगरपालिकाको रहेको छ। आज हामी भङ्गा नगरपालिका वडा नम्बर 6 हतिसर्वामा आएर स्थलगत रिपोर्टिङ गर्दैछौँ। केही दिन अगाडि सामाजिक सञ्जालमा हामीले हेर्न पायो, सुन्न पायो कि व्यापक रूपमा एउटा स्कुल निर्माण समिति यहाँका वडाध्यक्ष, यहाँका मेयरले एउटा प्रोपकाण्ड गरेर रचेर पैसा झ्वाम पार्ने नियतले, नीतिले यो भवन निर्माण गरेका छन् र स्थानीयहरूले त्यो कुरा थाहा पायो। केही दिनपछि त्यो कुरा थाहा पायो जब समिति, वडाध्यक्ष, मेयर साहबको कुराहरू नमिलेपछि भण्डाफोर भयो। त्यसपछि यहाँका स्थानीयले थाहा पाएपछि अहिले आवाज उठाएका छन्। त्यसै सन्दर्भमा आज अन the spot हामी भङ्गा नगरपालिका वडा नम्बर 6 हतिसर्वामा आएका छौँ। हामीसँग हुनुहुन्छ यसै नगरपालिकाका एकजना स्थानीय, उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले यो काम किन रोकाउनु भएको छ?
यो काम चाहिँ अगाडि 2 नम्बर इँटा लगायो, त मैले रोकेँ।
हजुर
अनि 2 नम्बर इँटा 2000 भन्दा बढी लागिसकेको थियो, अनि मैले रोकेँ। अनि ठेकदारले भन्यो कि ल म 2 नम्बर इँटा लगाउँदैन, अब म 1 नम्बर जोड्छु। अनि काम सुरु भयो, बुझ्नुभयो? काम सुरु भइसकेपछि काम भयो, जे जति भयो तपाईँ हेर्नुभएको छ यहाँ कति काम भएको छ।
हजुर
अनि काम भइसकेपछि काम त अहिले 60% पनि भएको छैन, तर पैसाको उनीहरूको समितिको म्याद हुन्छ, पैसा कति छुट्छ कहिले छुट्छ उनीहरूको नै म्याद थाहा हुन्छ।
हजुर।
अनि उनीहरू पैसा के गरियो, 16,40,000 रुपियाँ छोडायो, पुरै पैसा, बुझ्नुभयो? अनि पैसा छोडाएपछि उनीहरूको मेयर, वाडा अध्यक्ष अनि समिति अनि ठेकदार चारुजनाको पैसामा तालमेल मिलेन, फटवारीमा तालमेल भएन, बुझ्नुभयो? फटवारीमा तालमेल भएन, त्यो कारणले गाउँमा जानकारी भयो, पैसा छुट्यो तर काम भएको छैन, जानकारी भयो। हामीहरू आए, यहाँ काम हेरे, हेर्दाखेरि यहाँ गएर अख्तियारमा गएर निवेदन हाले हामीहरू। अख्तियारले पनि केही अहिलेसम्म गरेकै छैन। अब पत्रकार बन्धुहरू यहाँ आएछ, हेर्नुहोस् तपाईँहरू।
कति दिन भयो तपाईँहरूले उजुरी दिनुभएको अख्तियारमा?
मलाई उजुरी दिन 10 दिनभन्दा बढी भयो,
अहिलेसम्म उहाँहरूले कल ब्याक गरेको छैन, छानबिन गरेको छैन।
केही गरेको छैन अहिलेसम्म।
के शङ्का के गर्नुभएको छ तपाईँहरूले?
शङ्का अब मेयर साहबले हामीहरूलाई फोनमाथि रातिमा 10 बजे 12 बजे फोन गर्छ, अख्तियारमा मेरो मान्छे हो, केही गर्न सक्दैन तिमीहरू, रातिमा धम्की दिन्छ फोनमा।
उहाँले धम्की दिनुहुन्छ तपाईँहरूलाई? दर्शकबिन, यतिसम्म यहाँका जनप्रतिनिधि वडाध्यक्ष आफ्नै काममा व्यस्त रहे तापनि यहाँका जनप्रतिनिधि वडा सदस्यलाई पनि यो भवनको निर्माण समितिले जानकारी गराएको छैन, यहाँका उपभोक्ता समितिले जानकारी गराएका छैन, यहाँका स्कुल समितिलाई पनि थाहा छैन भनेर हामीले जानकारी पायो। वास्तविक वडा सदस्यको हैसियतले उहाँलाई जानकारी गराउनु पर्ने या छैन, उहाँसँग हामी सोधपुछ गर्नेछौँ। तपाईँले यो भ्रष्टाचारी भएको छ या अनियमितता भएको छ भनेर कसरी थाहा पाउनुभयो?
के भयो, मतलब के भयो भने 2077-78 सालको बजेट नगरपालिकाबाट 16 लाख रुपियाँ छुट्याएको थियो, तर त्यही 77-78 को सन्दर्भमा चाहिँ पैसा निस्किसकेछ।
हजुर
तर त्यो समिति, वार्ड अध्यक्ष, मेयर साहेब, कार्यकारिणी अधिकृत सबैको मिलमतमा चाहिँ पैसा छुटिसकेछ। यिनीहरूको आफूमा चाहिँ बाँडफाँटमा न कुरो मिलेको कारणले हामीहरूलाई थाहा भयो। हामीहरू त्यसलाई रिसर्च गरे, अनुसन्धान गरे त वास्तवमा त्यो पैसा छुटाइसकेछ, काम पनि अहिले बाँकी छ। तर त्यही सन्दर्भमा हामीहरूलाई थाहा भयो भने हामीहरू अख्तियार बर्दिवासमा निवेदन पनि हालेको छु। त्यसको दर्ता नम्बर 350 दर्ता नम्बर पनि छ त्यसको। तर पटक पटक अख्तियारलाई तगेदा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने म अनुसन्धानमा छु। तर एउटा वडा सदस्यको हैसियतले, यहाँका नागरिक समाजको हैसियतले हामीहरू के जान्न चाहन्छु भने हाम्रो चाहिँ अनुसन्धान कहाँसम्म पुगेको छ। अनि अख्तियारले हामीहरूलाई केही भन्दैन। त्यही बिचमा मेयर साहबले पटक पटक अभिव्यक्ति के दिन थाल्यो, अब आयोगमा मेरो मान्छे छ, तपाईँसँग केही कुरो हुँदैन, म पैसामा सबैलाई मिलाइसकेछु, तपाईँसँग केही कुरो हुँदैन। वास्तवमा हामीहरूले थाहा छ कि अहिलेसम्म दर्ता भएको मुद्दाको अहिलेसम्म केही अनुसन्धान गरेको छैन, अख्तियारको टोली पनि स्थलगत आइपुगेको छैन। यस्तो विनम्रता छ। अनि हामीहरू भ्रष्टाचार गर्दाखेरि हामीहरूले आवाज उठाउँदाखेरि के नसुन्ने, त्यो सरकारले नसुन्ने, त्यसलाई सुन्नुपर्छ, जसरी भए पनि सुन्नुपर्छ। हामीहरूको आवाज छ, हामीहरूको आम जनताको आवाज दबाउनु पर्दैन। तर मेयरले, वार्ड अध्यक्षले त्यो हामीहरूको आवाज दबाइराखेछ। अनि म त्यो आज त्यसै सन्दर्भमा म चाहिँ इन्टरभ्यू दिएको छु। आज
तपाईँकै वडा अध्यक्ष, तपाईँ जनप्रतिनिधि, तपाईँ आफ्नो वडा अध्यक्षलाई सम्झाउन सक्नुहुन्न?
हामीहरू पटक पटक विरोध गरे। ऊ कहिले के भन्छ भनेदेखि वार्ड नम्बर 6 मा म एक्लै अर्कै पार्टीबाट वडा सदस्यमा जितेको छु, उहाँहरू बहुमतको धम्की दिइराखेको छ। आजसम्म क्याबिनेटमा ठिक छ, उहाँको के अरे बहुमत छ, मैले कुरो माने, तर त्यो क्याबिनेटमा मलाई पनि अति अति बसाउनु पर्यो। तर त्यही वडा अध्यक्षले केही पनि गर्दैन।
वडा अध्यक्षको गतिविधि के छ? उहाँहरूले के काम गर्नुहुन्छ जब वडा अध्यक्ष कार्यालयमा पनि
वडा अध्यक्ष के मतलब के गरिराखेको छ, कुनै समिति नामको समिति गठन गरिराखेको छ, तर कुनै समितिलाई 5,000 दिन्छ, कुनै समितिलाई 10,000 दिन्छ, त्यही बाँकी मेयर वार्ड अध्यक्ष आफै मिलेर खान्छ। तर वार्ड अध्यक्षको एउटा साइड व्यापार के छ भने जमिनको ब्रोकर छ। त्यो जमिनको ब्रोकरबाट पैसा कमाएर त्यो वार्ड अध्यक्षमा जितेको छ। त्यसको आफ्नो ब्रोकरको कामले फुर्सद हुँदैन, कहिले पनि वार्ड कार्यालयमा बस्दैन। बुझ्नुभयो? यदि यो कुरो सच्चो छ भने हजुरहरू एकचोटि हेर्नुहोस्, हजुरहरू एकचोटि अनुगमन गर्नुहोस्, कहिले पनि वार्ड कार्यालयमा बस्दैन।
हस्, धन्यवाद।
नमस्कार, म मन्जुर अन्सारी, म हातसर्वा भाङ्गा नगरपालिका वडा नम्बर 6 हाथीसर्वा मेरो गाउँ हो यो। अनि यो लक्ष्मी माविमा अब जस्तो हाम्रो हेराइले गर्दाखेरि अब के यहाँ भएको छ भने अब यहाँ समिति अब कार्यकाल समिति बनाएको छ, न कसैलाई केही थाहा छ, न यहाँ स्कुलको व्यवस्थापन समितिलाई केही थाहा छ। यहाँ मनमर्जी भएको छ। मनमर्जी भएर पनि काम नभइकन यहाँ पैसा निकालेछ, काम नभइकन पैसा कतै कतै निकालेछ र यहाँ यही भएर हामी यहाँ विरोध गरेको छौँ।
16,40,000 रुपियाँ बजेट थियो। हामीलाई अगाडिदेखि त केही थाहा थिएन। जब कि हामीहरू यहाँ आएर थाहा पाइयो कि यो भवन बनेको छैन, पैसा छुटिसकेको छ। त्यसपछि हामीहरू यहाँ काम पनि बन्द गरेको छु, अख्तियारमा निवेदन पनि हालेको छु, होइन, यसको कारबाही हुनु पर्यो।
परिणाम सबको भोग्नुपर्छ हैन। हामी पटक पटक सुन्नमा आएको छ कि के अरे अख्तियारमा प्रमुख भनेको मेयर साहबको हुनुहुन्छ भनेर आफन्त हुनुहुन्छ। उहाँले के अब उहाँको आफन्त छ भने उहाँको कारबाही हुँदैन, उहाँमाथि पनि कारबाही हुनुपर्छ। कानुन भनेको सबको लागि हुन्छ, सबको लागि बराबर हुन्छ। के हाम्रो यहाँ भ्रष्टाचारी भएको छ विद्यालय जस्तो पवित्र स्थलमा।
कति लाख भ्रष्टाचारी भएको यहाँहरूले?
यहाँ 16 लाखमा हामी हेर्नुपर्ने हो भने 60 के अरे आफ्नो घरको मान्छे यति काम गरेको भए भने 2 लाख 3 लाखको काम गर्न सक्थे होइन।
कति लाखको काम भएको छ लगभग भन्नु त?
तर यहाँ 16 लाखको हाम्रो हिसाबले 60-70% यहाँ के अरे काम भएकै छैन अहिले, बुझ्नुभयो।
जसमध्येमा के के थियो यो 16 लाखमा के के थियो?
16 लाखमा तपाईँको यहाँ के अरे यो दुई कोने भवन थियो, त्यसमा हेर्नु अहिले यता आधा काम बाँकी नै छ।
दुई कोठे भवन।
यो भित्ता पनि जोरै छैन, न प्लास्टर भएको छ तपाईँको, न माथि उता सिसा लाउनु पर्ने रहेछ, त्यो पनि भएको छैन। त्यो बिमहरू हेर्नु, बिमहरू तपाईँको के अरे 7 सेन्टिमिटरको के त्यसमा राख्नुपर्ने छ, तर यहाँ एक हातको छ, 10 इन्चको छ। तर योहरू हेर्नु, काम गर्ने यहाँको मिस्त्रीहरूलाई के अरे के काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, त्यो कुरा पनि उहाँलाई थाहा थिएन।
मेरो नाम मनोज कुमार यादव, म लक्ष्मी माविको प्र। यो भवनको बारेमा हाम्रो विद्यालयलाई कुनै त्यस्तो जानकारी नै छैन।
अनि समिति बनाउँदाखेरि प्रहरीलाई त राख्नुपर्छ नि त।
होइन, अब समिति बनाउँदा पनि पर चाहिँ योभन्दा पहिला चाहिँ समिति बन्दाखेरि पर चाहिँ श्याम सुन्दर सर नै हुनुहुन्थ्यो। अब उहाँले केही त्यस्तो जानकारी गराउनु भएन, स्कुलको कुनै संलग्नता यसमा यो भवनमा छैन। अब नगरपालिका र वार्ड कार्यालयबाट चाहिँ सञ्चालन भएको योजना हो।
अनि उपभोक्ता समिति बनाउँदाखेरि तपाईँहरूलाई जानकारी गराएको छ कि छैन?
हजुर, हामीलाई छैन त, छैन,
छैन। यो काम गर्ने बेलामा तपाईँहरूको निगरानी एकरति पनि छैन?
छैन, एक रति पनि छैन। हामीलाई विद्यालयको कुनै निगरानी त्यस्तो थिएन।
अनि यो काम तपाईँकै स्कुलमा तपाईँकै घरमा काम गरेको छ, तपाईँले राम्रो गुणस्तर भएको जस्तो लाग्छ?
होइन, अब गुणस्तर के छ, हामीले ठेकेदारलाई पटक पटक काम गर्दाखेरि भनेकै हो राम्रोसँग बनाऊ, टाइममा बनाएर दिनुपर्छ भनेर हामीले मौखिक रूपमा भनेकै हो,
अनि टाइममा दियो त?
दिएन त। अब हाम्रोलाई असारभित्रमा मसान्तमा दिनुपर्ने। अब के छ, अब तपाईँहरू हेर्नु नै हुन्छ यहाँ के छ।
यो गुणस्तरीय काम भएको छ त?
भएको काम चाहिँ गुणस्तर नै हो, अब तर काम त अधुरो छ नि त।
मेयर सञ्जीव शाह हुनुहुन्छ, उहाँसँग यो भङ्गा नगरपालिका हतिसर्वामा भएको 16 लाख जुन अहिले जनताहरूले आवाज उठाएको छ त्यो विषयमा वास्तविक के हो त्यो हामी मेयर साहबसँग जोड्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यो हतिसर्वाको यो लक्ष्मी माविमा जुन स्थानीयहरूले यहाँहरूमाथि जुन आरोप लगायो कि मेयर साहब, वडा अध्यक्ष, यहाँका समितिहरूले मिलेर पैसा झ्वाम पार्ने स्थितिले काम भएको छ, वास्तविक के हो यो विषयमा अलि जानकारी गराउनुहोस् न।
तपाईँ अब जनताले नबुझिकन तपाईँको अनावश्यक रूपमा बोलेको छ।
हजुर।
तपाईँको पुरै रकम निकासा तपाईँको भएकै अवस्था छैन।
हजुर।
मैले नगर मलाई जहाँसम्म 2-3 दिन पहिले जानकारी हुँदाखेरि मैले बुझ्दाखेरि रनिङ बिल मात्रै निस्केको अवस्था छ।
हजुर, यो रनिङ बिल भन्नाले कस्तो हो सर?
तपाईँको पूर्णतः जस्तै 16 लाखको दुई कोठे भवन छ नि, उहाँहरूको के एउटा के पहिला सबभन्दा पहिले के आरोप थियो भने एउटा बिल्डिङ देखाएर दुईचोटि पैसा निकासा गरेको एउटा आरोप त्यो पनि थियो।
हजुर।
र अर्को आरोप के थियो भने कामै नगरिकन 16 लाख निकासा गरिसकेको, त्यस्तो 16 लाख रुपियाँ निकासा भएको रहेनछ।
हजुर, यहाँ आउँदाखेरि त 60 भन्दा पनि कम काम भएको छ प्रतिशत, होइन? तर वास्तविक तपाईँहरूले पैसा निकाल्नेको यहाँहरूसँग प्रमाण छ, प्रमाण देखाउँदै हुनुहुन्छ। यो हामीले आवाज उठाएपछि मात्रै मेयर साहब यहाँका जनप्रतिनिधिहरू सचेत भयो भनेर स्थानीयहरूले आरोप आएको छ त सर?
सुन्नुहोस् न, म सबभन्दा मैले के कुरा भन्न तपाईँलाई चाहन्छु भने उहाँहरूकै भनाइअनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा हालेको छ।
हजुर।
अहिलेसम्म मलाई अख्तियारबाट परिपत्र त आएको छैन, तर उहाँहरूको भनाइअनुसार अख्तियारमा मुद्दा हालेको छ।
हजुर। हजुर।
अब म यसमा केही भन्न चाहने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूक्ष्म तरिकाले अनुसन्धान गर्छ। यदि दोषी छ भने कारवाहीको भागी हुन्छ।
ए हस् मेयर साहब, ल धन्यवाद।
यदि मैले कुनै किसिमको भ्रष्टाचारी गरेको प्रमाण पाइएको खण्डमा स्वाभाविक रूपमा म पनि त्यसमा कारवाहीमा पर्छु, होइन? अब गाउँले कुनै अनुसन्धानकर्ता होइन, उहाँले सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा उजुरी दिनुभएको छ, त्यो उजुरीको सूक्ष्म तरिकाले छानबिन होस्।
हजुर। हजुर।
गल्ती गरेको छ भने त्यो फर्स्ट कारवाहीको भागीदारी बन्नुपर्छ।
ए हस् मेयर साहब, ल धन्यवाद। ल
हस्।
बुझ्नुभयो, यहाँहरूले दृश्य पनि हेर्नुभयो। भङ्गा नगरपालिकाको यो एउटा उदाहरण मात्र रहेको छ, जहाँ स्थानीयहरूको सहयोगमा हामीले यो अपरेसन गरेर यहाँहरूलाई देखायो। वास्तविक मेयर साहबसँग सोधपुछ गर्दाखेरि यदि म दोषी छु भने कारबाही भोग्न तयार छु भनेर मेयर साहबले प्रतिबद्धता जनाउनु भयो। त्यसै गरी यही सन्दर्भमा हामी वडा कार्यालयमा आउँदाखेरि विगत 6-7 दिनदेखि काम गराएमा आउँदै गरेको मेयर वडा अध्यक्ष आउनुहुन्न, वडा अध्यक्ष आफ्नै कामकाजमा व्यस्त रहेको भनेर जानकारी गरायो। त्यो बुझ्ने प्रयास पनि हामी गर्नेछौँ सम्बन्धित निकायसँग। क्यामेरामा अनुराग यादवको साथ ललन मण्डल, महोत्तरी।